नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
दार्जिलिङ पहाडमा पञ्चायत चुनाव गरिनुपर्ने विषय कृषक कल्याण सङ्गठनको पुनः माग। आफूहरूले अघिबाट सम्बन्धित निकायहरूमा गरेको पत्राचार विषय पनि सङ्गठनले गर्यो आरटीआई। पेदुङ हत्याकाण्ड अनि व्यापारी एकता समिति सदस्यमाथि भएको हातापाई विषय पुलिसले कडा कारवाही गर्नुपर्ने समितिको माग। अनि भाषा दिवसको अवसरमा सुन्नुहोस् सीके श्रेष्ठको धनी भाषाको गरिब अवस्था शीर्षक कविता।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
पहाडमा पञ्चायत चुनाव लागू गराइनु पर्ने विषय लिएर कृषक कल्याण सङ्गठनले अघिबाटै विभिन्न निकायहरूलाई पत्राचार गरिसकेको छ भने यसै प्रसङ्गमा हिजो गृह मन्त्रालय, भारत सरकार अनि चिफ सेक्रेटरी पश्चिम बङ्गाल सरकारलाई आरटीआई पनि गरिसकेको सङ्गठनका सचिव विष्णु छेत्रीले बताउँदै आरटीआई गरिनुको औचित्यमाथि आज पत्रकार सम्मेलन मार्फत प्रकाश पारेका छन्।
र यो आरटीआई गर्नुको उद्देश्य पछि चाहिँ के छ भन्दाखेरि विशेष 15 फेब्रुअरी 2018मा विशेष पिटिसन अफ कमिटी राज्यसभाले हामीले एउटा ज्ञापन बुझाएका थियौँ पिटिसन अफ कमिटीमा, किनभने लगभग तपाईँको 18 वर्ष भइसक्यो यहाँ पञ्चायत चुनाव भएको छैन, जबकि डिजिएससीमा पनि प्रावधान थियो, जिटिएमा पनि प्रावधान थियो। त्यसको बादमा जब जिल्ला गठन गरिसकिसकेपछि, कालिम्पोङ जिल्ला गठन गरेपछि दुईवटा जिल्लामा नै त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने थियो, संविधान संशोधन पनि त्यो भएको थिएन। तकनिकी अनि कानुनी विधालाई हामीले 29 जनवरीमा चाहिँ पिटिसन अफ कमिटीमा डाक्टर बसवराज पाटिल जो राज्यसभाको सांसद हुनुहुन्छ उहाँको मार्फतबाट हामीले यसलाई पिटिसनलाई हामीले प्रेषित गरेको थियौँ। त्यसको फलस्वरूप 15 फेब्रुअरीमा कमिटीले छानबिन गरेर हाम्रो जुन माग छ त्यो मागलाई जायज र वैध कानुनी रूपमा र संवैधानिक रूपमा पनि वैध ठहराएर विशेष गृह मन्त्रालयलाई र सँगसँगै पश्चिम बङ्गाल सरकार चिफ सेक्रेटरीलाई पञ्चायत चुनाव गराउने र गृह मन्त्रालयले यसलाई संविधान संशोधन गरेर अगाडि बढाउने उनीहरूलाई निर्देश दिएको थियो। तर आजको दिन विशेष अहिले अगस्त महिनासम्म बितिसक्दाखेरि न राज्य सरकार न त गृह मन्त्रालयबाट कुनै तपाईँको हामीले उत्तर पनि पाएनौँ, कुनै चालचुलै छैन। र त्यसैले गर्दाखेरि नै हामीले विशेष यसलाई लिएर नै गृह मन्त्रालय लगभग साथै तपाईँ चिफ सेक्रेटरी वेस्ट बेङ्गाललाई चाहिँ यसमा प्रेषित गर्यो। त्यसमा चाहिँ हामीले जुन पिटिसन कमिटी जो चाहिँ हाइएस्ट बडी हो विशेष संसदीय प्रणालीमा, त्यसको माध्यमबाट दिएको पनि कुनै नआउँदाखेरि चाहिँ यस सम्बन्धी के छ र यसको स्थिति के छ र यसमा के कामहरू हुँदैछ त्यसको सम्पूर्ण जानकारी चाहिँ हामीले यसमा चाहिँ मागेका छौँ। र अहिले हालैमा त इभन जिटिएको पनि चुनाव नभएको धेरै भइसकिसक्यो, इभन बोर्ड अफ तपाईँको त्यसको एडमिनिस्ट्रेटरहरूको पनि अब टर्महरू एक्सपायर भइसक्यो। तर मूल रूपले चाहिँ के छ भने पञ्चायत चुनाव हुनुपर्छ भनेर कृषक कल्याण सङ्गठनले हामी त्यसमा धेरै अघिदेखि नै राज्य सरकार केन्द्र सरकारमा आवाज उठाउँदै आएको छ र मलाई विश्वास छ यो आरटिआईको माध्यमबाट हामीले सठिक जानकारी पनि पाउन सक्छौँ, सँगसँगै गृह मन्त्रालय र चिफ सेक्रेटरीले यसमा उचित पदक्षेप लिनेछ भनेर हामीलाई विश्वास लागेको छ।
कालेबुङ व्यापारी एकता समिति सदस्यमाथि भएको हातापाई अनि पेदोङ दम्पति हत्याकाण्ड विषय लिएर आज समिति अनि मारवाडी समाजको संयुक्त रूपमा बैठक सम्पन्न भएको थियो, जसको जानकारी गराउँदै एडी सिंहले कालेबुङमा कानुन व्यवस्थाको कमी भएको र यसलाई दूर गरिनुपर्ने माग राखेका छन्।
त्यो संयुक्त बैठकमा मुख्य रूपले 19/8/18 को दिन जुन घटना घट्यो त्यसमाथि विचार विमर्श भयो। समितिको सदस्य भीम अग्रवालमाथि जुन जघन्य घटना भयो त्यसको हामी घोर विरोध गर्दैछौँ र त्यस साथसाथै पेदुङमा पनि जुन जघन्य घटना भयो, जुन शेर्पा दम्पतिको मर्डर भयो, त्यसलाई पनि हामी घोर भर्त्सना गर्दैछौँ र यस्तो दोषीहरूलाई झट्टैभन्दा झट्टै पक्रेर उचित कानुनी कारवाही गर्न हामी चाहँदैछौँ भनेर आज हामीले एउटा विचार विमर्श गर्यौँ। साथै कालिम्पोङका जति पनि प्रशासन अधिकारीहरू छन् उहाँलाई एउटा हामीले प्रतिवेदन पनि दिने विचार गरेको छौँ। र हाम्रो कालिम्पोङ जिल्लामा जुन प्रकारले असहिष्णुता फैलिँदैछ र यस प्रकारको कानुन व्यवस्था कमी हुँदैछ, अभाव हुँदैछ, त्यसलाई तुरन्तै चाँडैभन्दा चाँडै दूर गर्नुपर्छ भनेर हामी प्रशासनलाई अनुरोध गर्दैछौँ। आज हामी गएर 3 बजी चाहिँ प्रशासनलाई एउटा ज्ञापन चढाउनेछौँ। यो जुन अहिंसात्मक घटनाहरू हुँदैछ हामी यसबाट बहुतै चिन्तित छौँ। विशेष गरेर व्यापारी वर्ग चिन्तित छौँ, किनभने हामीले हेर्दैछौँ 2 महिनामा 2 घटना भइसक्यो। आजभन्दा पहिला स्टार मेटल हाउसमा एउटा घटना भएको थियो र अझ फेरि हाम्रो अर्को सदस्यले चुटाइ खायो। हाम्रो कालिम्पोङ सहर पहाड हामी जम्मै मेजोरिटी माइनोरिटी मासु र नङ र मासु भएर मिलेर आएर यहाँ बस्दै गरेको छौँ। कतिपय व्यक्तिहरूले त्यसलाई तोड्न चाहँदैछ। हामी चाहँदैछौँ हामी सम्पूर्ण पहाडवासी एक भएर प्रेमपूर्वक बसौँ, बासो गरौँ र यस प्रकार बाहुबलीहरू छ त्यसलाई चाहिँ हामी कुनै प्रकारले समर्थन दिने छैनौँ। बाहुबलीलाई हामी विरोध गर्दैछौँ र यो घटनालाई हामी भर्त्सना गर्दैछौँ।
नेपाली भाषा दिवसको उपलक्ष्यमा नाट्यभूषण सीके श्रेष्ठद्वारा प्रस्तुत गरिएको रोचक अनि ज्ञानवर्धक लेख धनी भाषाको गरिब अवस्था तपाईहरूले पनि अवश्य सुन्नुहोला, किनभने यति धनी अनि समृद्ध हाम्रो भाषा आज आएर गरिब अवस्था भएको धनी भाषा भएको कविताले खुलाएको छ।
मेरो आर्टिकलको शीर्षक छ धनी भाषाको गरिब अवस्था। धनी भाषाको के गरिब अवस्था। ल सुन्नु, it goes like this. हाम्रो किनेमा ठस्स गनाउँछ, तर रक्सीको गन्ध भने ह्वास्स आउँछ। हामीलाई खारेको तेलको गन्धले घाँटी खिराउँछ। हामीले तेलमा तारेका चुरुम चुरुम पापरहरू ढिलो गरेर खाँदा स्याप स्याप हुन्छन्। हाम्रो जिब्रोले च्वाक अमिलो अचार चाख्छ अनि दाँतले चाहिँ मकै मर्याक मर्याक चपाउँछ। हामी अघाएका छौँ भने चुरुक चुरुक खान्छौँ, तर भोकाएका छौँ भने फक्का फक बुकाउँछौँ। चिसो पानी घट घट पिउँछौँ, तर तातो चिया भने सुरुप सुरुप पिउँछौँ। न्याम न्याम लिटो, न्याम न्याम लिटो नानीहरूले ल्याप ल्याप चाट्छन् अनि बुढी बजैले तातो खोले खुलु खुलु निल्छिन्। हामीलाई कामले लखतरान बनाउँछ, तर छेरौटीले भने हल्लन बनाउँछ। हाम्रो आङमा च्वास्स सोला हान्छ अनि छेपारी पर्लक्क पल्टिन्छ। स्वाक स्वाक रुगा लागेको बेला हन हन ज्वरो पनि आउँछ। त्यस्तो बेलामा झर्लाङ्ग परेको अदुवा सदुवा हालेको झोल तात तातै हार्लाङ हुर्लुङ पिउन पाए सन्चो हुन्छ। हाम्रा विद्यार्थीहरू कक्षामा पसेर थप थप बस्छन्, तर ढोक्सी भाउजू चाहिँ पिरामा थ्याच्च बस्छिन्। टुक्रुक्क बसेर दुध दुहिरहेको गोठाला दाईलाई टुकसुक्क बसेको सानो भाइले पर्खिरहेछ। चुलामा आमा च्वाइँ च्वाइँ सेलरोटी पोल्दैछिन् अनि ठुल दिदी स्वाइँ स्वाइँ भाँडा मोल्दैछिन्। बिहानै सुइत्तै भागेको माइला पनि सेलरोटीको गन्धले सुटुक्क पसेर कुनामा थपक्क बसेको छ। ठस्स र ह्वास्स, चुरुम चुरुम र स्याप स्याप, च्वाक्क र मर्याक मर्याक, चुरुक चुरुक र फक्काफक, घटघट र सुरुप सुरुप, न्याम न्याम र ल्याप ल्याप, लखतरान र हल्लन, स्वाक स्वाक र हनहन, झ्वार्लाङ्ग र वार्लाङ हुर्लुङ, थपक थपक र थ्याच्च, टुक्रुक्क र टुक्सुक्क, च्वाइँ च्वाइँ र स्वाइँ स्वाइँ, सुइत्तै र सुटुक्क, यी सबै नेपाली भाषा भण्डारका हिरा मोतीहरू हुन्, अमूल्य रत्नहरू हुन्। तर अति दुःखको कुरो के छ भने यति धनी र समृद्ध नेपाली भाषालाई हामी नै लत्याउँछौँ। हाम्रो मातृभाषा नेपाली त भन्छौँ, तर आफ्नो मातृभाषामा एउटा वाक्यसम्म शुद्ध लेख्न पनि हामीलाई हम्मे हम्मे पर्छ। त्यसैले गर्दा गरिब अवस्था भएको धनी भाषा भएको छ आज हाम्रो नेपाली भाषा।